छोराले आमालाई कुटेर यस्तो अवस्थामा बनाएको यो न्युज साथीहरू आज जताततै टिकटकदेखि फेसबुकदेखि जताततै आइरहेको छ। इभन लाइभमा बसेर पनि धेरैले यही कुरा गरिराख्नु भएको छ। तपाईँले त न्युज सुन्नुभयो भने मेरो त छिमेकीमै परेको कथा हो यो है। अब नाम साम केही भन्दिनँ, धेरै भएको छैन, मात्र एक हप्ता अगाडि आउनुभएको छ। अनि उहाँले के भन्नुभयो भने मलाई एकदम प्रब्लम भयो मनिता, के गरौँ कसो गरौँ भन्नुभयो होइन। अनि त्यसपछि आएर अब हाम्रो माया घरमा लगेर राखौँ भने अब छोरा छ छोरी छ, त्यस्तो छोराछोरी भएको आमालाई माया घरमा राख्ने कुरा पनि भएन। तर मैले सोल्युसनको लागि चाहिँ माया घरको केही मान्छेलाई सल्लाह लिनुहोस् भनेर चाहिँ पठाइदिएँ। अनि प्रब्लम भन्नुहुन्छ भने अनि गल्ती चाहिँ फेरि आमाको, आमाको के पनि भन्नु, आमा चाहिँ अलिकति मेन्टली पनि हुनुभएको छ एक्सिडेन्ट भएर होइन। अनि छोराले जे भने पनि कुटे पनि ओके, मारे पनि ओके छोराको लागि होइन। आफूले पैसा चोरेरदेखि लिएर अरूकाकोमा काम गरेर रक्सीधरि किनेर ल्याइदिनु पर्ने, छोरालाई रक्सी ल्याइदिएन भने छोराले भक्कु मारी कुट्ने। अनि अब कुट्दा त अर्को छोरालाई अरू छोरीहरूलाई कति मन दुख्ने नि त होइन। अनि जे भए पनि आमा हो। अनि त्यो चाहिँ अब हामी पाल्छौँ तँबाट लैजान्छौँ भन्दाखेरि आमाले चाहिँ मेरो छोराले कुट्यो नभने, कुटेकै छैन भन्ने, अलिकति मगजले काम नगरेर पनि होला होइन। र ल आमाको त मगजले काम गरेन, अनि त्यो छोरा भनाउँदो चाहिँ त्यो छोरा कपुत छोरा, त छोराले चाहिँ अब मलाई चिन्छस् चिन्दिनस्, म चाहिँ तँलाई चिन्छु होइन, आमा कुटुवा छोरा, तैँले चाहिँ अनि आमालाई किन कुट्नु होइन। यो चाहिँ सत्य घटना हो है, सत्य घटना, आफै भन्नुहोस् होइन। अनि छुटेर गएको छोरा, एउटा छोराले चाहिँ भक्कु कुटी कुटी आमालाई दुब्लो पातलो बनाइसक्यो, अरू छोरा र आमाले टुलु टुलु हेर्नु परेको छ। अनि यहाँ पुलिस प्रशासनले पनि केही गर्न सकेन, समाजले पनि केही गर्न सकेन होइन। यो कस्तो कस्तो अवस्था आइलाग्दो रहेछ क्या साथी होइन। अब हेर्नुहोस् यहाँ अब यो देशमा अब के के हुन आँटेको छ, आमा कुट्ने, बाउ कुट्ने, बलात्कार गर्ने, अब के के बाँच्नु चाहिँ पर्छ पुरै देखिने रहेछ क्या साथीहरू।